यो हलेसी महादेवको मन्दिरबाट चाहिँ अब हामी बसाहा गुफातिर जाँदैछौँ। यहाँहरूलाई अब हलेसी महादेवको मन्दिरको आसपासमा भएका दृश्यहरूलाई कैद गरेर म अब बसाहा गुफातिर लैजाँदैछु यहाँहरूलाई। र यो मन्दिरबाट बसाहा गुफातिर जाने बाटो यस्तो खालको रहेको छ।
बत्तीहरू बालेर जानुहोस् है गुफा मन्दिर भित्र।
जडीबुटीहरू पनि लानुहुन्छ भने लानु।
अहिले हामी यता माथि यो जुन महादेवको मन्दिर को दृश्यहरू कैद गरेर त्यहाँका दर्शन गरेर हामी चाहिँ अब यता बसाहा गुफातिर जाँदैछौँ। यो बसाहा गुफा जाने बाटो रहेको छ। यस्तो खालको सुन्दर हरियाली जङ्गलमा बसाहा गुफा पनि रहेको छ भन्ने सुनेको छु।
घरमा लगिदिनु।
हिले पानीभन्दा फाक्ले छ नि, फाक्ले हिले पानीभन्दा अलिकति अगाडि त्यहाँसम्म काम पुगेछ।
त्यो गुरुलाई हालिदिनु भनेको प्रसाद थोरै।
यहीँ नजिक ढल्के त कहाँ पुग्नु त है, मम्मी तैया हो खास चाहिँ फेरि।
भोक लाग्यो है, म त कस्तो भोक लागिसक्यो।
तैया त अझै छ त लगभग
बसाहा गुफा नजिकै यो अत्यन्तै सुन्दर वृक्षहरू पनि यहाँ रहेको छ।
जाने यहाँ के छ जाऊँ न।
देवीको मन्दिर हो नि त।
साउदर्न वाला डाकिनी
जानु मिल्छ कि नै त्यहाँ
जाऊँ
दक्षिणी डाकिनी देवी सभागृह जाने बाटो कस्तो छ सभागृह?
जाऊँ न।
अब हामी सभागृहतिर जाँदैछौँ। दक्षिणी डाकिनी देवीको सभागृह जान मिल्छ त होला नि?
भित्र पनि मिल्छ।
मिटिङवाला हो क्या।
जय भगवान।
के जस्तो छ।
ल, यहाँ पनि पवित्र देवी स्थान।
बसाहा गुफा चाहिँ तल होइन?
आउनु
ठिक छ
बत्तीहरू बाल्नुहुन्छ कि दियो।
कसरी के गरेर बाल्ने है?
हामी बसाहा गुफा नजिकै होइन नजिकै
होइन दाइ, त्यो माथि।
मेरो एउटा भिडियो खिचिदिनु न।
यो एउटा पवित्र देव स्थान रहेको छ। दक्षिणी डाकिनी देवी। अब हामी अझ गुफातिर जाँदैछौँ। गुफा ट्याक्क लाएर यस्तो खालको सुन्दर ठाउँहरू रहेका छन्। बसाहा गुफा नजिकै हामी पुग्न आँटेका छौँ र यस खोटाङ जिल्लाभरि के के छन् ती कुराहरू पनि यहाँ बोर्डमा यसरी राखिएको छ। बसाहा गुफा,
सर धुपहरू लानुहुन्छ भित्र बाल्नको लागि?
Oh my god.
यो बसाहा गुफा,
किन आगो यहाँ अघि नै भयो?
अब म
बुद्ध मन्दिर हल्का मेन स्ट्रिम भइरहेको
बसाहा गुफा। अब म यहाँभित्रको कुराहरू पनि म केही जानकारी गराउनेछु।